हेलो हेलो सबैजनालाई नमस्कार। यो चाहिँ हाम्रो पहिलो पोडकास्ट प्र्याक्टिस हो होइन। हामीले चाहिँ यहाँनिर चाहिँ पोडकास्ट एडिट गर्न अथवा प्र्याक्टिसको लागि चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँले सबैजनाले हेरेर साथ दिनुहोला र कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नु होला है त साथीहरू। हामी चाहिँ ट्याक्क लगाएर प्र्याक्टिसमा छौँ अहिले भनौँ न। अनि के छ खबर तिम्रो?
एकदम ठिक छ।
एकदम ठिक छ भन्ने कुरा आयो कि
ठिकै छ।
अनि हामीले चाहिँ यसरी नै प्र्याक्टिस गर्दैछौँ कि अब खासै जानेको छैन होइन, प्र्याक्टिस गर्दै सिक्दै जाने क्रममा छौँ। तपाईँले कतिको सपोर्ट गर्नुहुन्छ भन्ने कुरा हो। अनि ट्याक्कै अहिले लाएर यहाँनिर चाहिँ राखेको छ। अनि अरू के छ, आज के गर्यो कसो गर्यो अहिले सुनाउनु पऱ्यो कि?
आज के गर्नु, बिहानदेखि मैले एउटा भिडियो बनाएर युट्युबमा लगाएँ होइन। अनि त्यही हो, खानाहरू बनाइदिएँ, खाजाहरू बनाएँ, त्यही हो।
खाना खाने कतिजना हुनुहुन्थ्यो, खाजा खाने कतिजना हुनुहुन्थ्यो?
खाने 8, 8, 9, 10, 11, 12 जना होला।
12 जना।
12, 13, 14 जना भनौँ न।
दिनमै 14 14 जना खाना खाने भने त बोही छैन, कहिले कहिले महिनामा एक दुईजना, एक दुईचोटि।
औँसी पुर्ने नि हौ साथीहरू, दिनकै यत्रो मान्छे आउने भए त के के नै पो गरिसक्थ्यो होला। यो चाहिँ हाम्रो।
अनि हामीले चाहिँ यसरी नै प्र्याक्टिस गर्दै गर्दै जाने भन्ने योजना गर्दैछौँ साथीहरू। के कतिको सफल हुन्छ?
है, एकैचोटि ठुलो भाग खोज्नु हुँदैन रे कि।
खै ठुलो भाग खोज्नु त हुन्न, तर भए पनि प्र्याक्टिस गर्दै हामीले चाहिँ निरन्तर लाने कोसिस गरिरहेका छौँ। तपाईँहरूको साथ सपोर्ट कतिको रहन्छ भन्ने कुरा हो। साथ सपोर्ट त धेरैभन्दा धेरै नै गर्नुभएको छ, त्यसमा म धेरै नै खुसी छु। के भन्छ तिमी?
के भन्नु त्यस्तै छ।
अनि
आज मैले औषधि खानु बिर्सेछु।
खानु नि। अनि हामी चाहिँ युट्युबमा कसले धेरै भिडियो हाल्छ भनेर चाहिँ कम्पिटिसन पनि खेल्यौँ कि भन्ने कोसिस गर्दैछु।
ओ my गड, यो कुरा चाहिँ नगर्नु ल। हेर्नु साथीहरू, यस्तो छ कि के छ भने कि मैले बनाएको भिडियो पनि यता सरकोमा हाल्नु पर्ने अरे।
होइन, आजदेखि चाहिँ आफ्नो आफ्नैमा चाहिँ कसले धेरै पोस्ट गर्ने भनेर ट्राई गर्ने भन्दैछौँ।
अनि हिजो अस्ति मैले चाहिँ यस्तो क्या, मैले चाहिँ अस्तिदेखि भिडियो बनाएको उता मेरोमै लगाउँ मेरोमै लगाउँ अरे।
होइन, त्योभन्दा पनि एउटालाई चाहिँ प्राथमिकता दिएर चाहिँ मजाले मोनिटाइज गरौँ कि भन्ने तरिका।
अनि मैले चाहिँ ल नि त, हामी एउटै घरको बुढाबुढी, हामी बुढाबुढी त हो, अब बुढाको खुसीको लागि जे पनि भनेर ल भनेको मैले चाहिँ। साथीहरू त्यस्तो हो के। अनि मैले चाहिँ मेरोमै लगाउँ भनेर भिडियो बनाएको थिएँ कि। अनि बुढोले चाहिँ के भन्यो भने मेरोमा लगाउँ के, मेरोमा, मेरो युट्युब च्यानलमा लगाउँ भने। ल अनि त अब बुढाको खुसी नै मेरो खुसी हो जस्तो लाग्यो। अनि ल ल भने क्या मैले चाहिँ। अनि त्यो तिनवटा भिडियो पनि हालेँ होला होइन हामीले।
मैले चाहिँ के सोचेको भने त्यस्तो कसकोमा लगाउने भन्दा पनि एउटालाई प्राथमिकता दिएर यो च्यानल मोनिटाइज गर्न सकियो भने चाहिँ अर्को च्यानल पनि गर्न सकिन्छ कि भन्ने तरिकाले एउटैमा अपलोड गरौँ भनेर चाहिँ भन्न खोजेको।
अनि
तर तिमीले के बुझेको छौ?
मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु है साथीहरू, याङ्री अफिसियल युट्युब च्यानल होइन बुढो।
अनि त्यही भएर चाहिँ एउटालाई गरेर चाहिँ अर्कोलाई गरौँ भन्ने गर्दाखेरि सजिलो हुन्छ कि, एउटा मोनिटाइज गरेर अर्को गर्न सजिलो हुन्छ कि भनेर चाहिँ एउटामा लाउनु खोजेको। फेरि नाना थरीको आरोप पो लाउँदो रहेछ।
यत्रो त्यस्तो चाहिँ आरोप होइन क्या, आरोप होइन, भएको कुरा गर्ने हो नि त, नभएको कुरा कसले गर्छ, भएको कुरा गर्ने हो,
औषधि खानु छ भने औषधि खानु नि।
देखाउने हो, भन्ने हो, जे छ त्यो सत्यको लागि बोल्ने हो।
अनि हामी चाहिँ छैन क्या, एकजना बिरामी छ मेरो, औषधि ल्याउनु पर्ने, फलोअपमा जानु पर्ने, त्यस्तै त्यस्तै समस्याहरू छ
एकजना अरे सिधै मेरो बुढी भन्नु राखेर एकजना अरे छैन।
साथीभाइ, त्यस्तै छ। औषधि चाहिँ खानु नि त, औषधि पनि अब डेली खानै पर्ने छ।
हामीले चाहिँ यो एउटै गिलासमा पानी खाँदैछु कि यता र उता गर्दै।
अनि यस्तै यस्तै हो। अनि आज चाहिँ अरू के के गरियो, फोटोहरू पनि कति बनाइयो, के गरियो?
हो, मैले अघि औषधि नै यहाँ राखेको छैन रहेछ।
औषधिको धोको यति धेरै छ साथीहरू, यस्तो धेरै औषधि खुवाइयो।
यहाँ पनि त छ।
हामी मेतो मिला काबु छ कि औषधि खाने लाउने यत्रो धेरै छ साथीहरू। झन्को बिरामीहरू उपचार गरेर झन् ठिक हुन्छ कि भनेको झन् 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 बिरामी, झन् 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 बिरामी, यस्तै छ साथीहरू, क्यार्नु यस्तै त छ।
छैन छ। म बरे बरे खोजेर खान्छु ल।
अनि अरू भन, के गर्छौ, कसो गर्छौ जिन्दगीमा?
अरू त्यस्तै हो बुढो, दुःख सुख छ, दुःख गर्नुपर्छ, त्यही हो कि।
हामीले चाहिँ दुःख गरेर जिन्दगी कसरी काट्ने भनेर गर्नु खोजेको।
तर मान्छेले हामीलाई कति हेप्छ होइन, यहाँ कोही कोही मान्छेले यति हेपिरहेछ, तर यो हेप्ने मान्छेलाई चाहिँ म तर पछाडि चाहिँ हँस्नु हुँदैन कि।
अनि मैले चाहिँ यो फर्स्ट पोडकास्ट चाहिँ कसरी चाहिँ एडिट गर्ने, मैले मेन चाहिँ एडिट प्र्याक्टिस गर्नको लागि पनि हो, कस्तो चाहिँ गर्न सक्छु, यो सानो मान्छेले चाहिँ पोडकास्ट कतिको एडिट गर्न प्र्याक्टिस गर्दो रहेछ भनेर चाहिँ ट्राई गर्नु खोजेको है त गाइज। हामीले ट्राई
यो ठाउँलाई यस्तो गर्नु
प्र्याक्टिस गर्नु खोजेको कसरी चाहिँ गर्ने अथवा कसरी चाहिँ एडिट गर्दो रहेछ भनेर म चाहिँ यो फुल साँच्चै
उता फेरि फोन स्विच अफ भएको छैन।
प्रोफेसनल तरिकाले एडिट गर्न खोजिरहेको छु। हेरौँ पहिलो एडिट कस्तो हुँदो रहेछ साथीहरू, तपाईँहरूले पनि पुरा हेरेर साथ दिनु होला के।
भिडियो।
अनि धावन यो सानो मान्छेले हौसला मिल्यो भने चाहिँ पक्कै पनि केही हुन्छ, केही हुन्छ। तपाईँहरूले सपोर्ट गर्नु भएन नि त साथीहरू, के के हुन्छ?
Oh my God, के के बोलिरहेछ झन्।
म त सिरियसमा भन्दैछु के हो। अनि यस्तै छ साथीहरू, जिन्दगीको यात्रामा चाहिँ कहिले उकाली कहिले ओह्राली। खासमा
साथीहरू, यो माइक त खासै त्यति काम नदिने रहेछ क्या। यो माइक चाहिँ मैले युज गर्छु कि, तर अघि मैले भिडियो बनाऊँ भनेर यो युज गरेको भिडियो के भयो, हुनै नहुने भयो क्या यो।
यो युज नगरेर
साथीहरू सबैले लु छिटो छिटो सपोर्ट गरेर अगाडि बढाइदिनु, एउटा दामी माइक किनेर तपाईँहरूको साथमा राम्रो राम्रो भिडियो बनाएर ल्याउने आश गरेको छु तपाईँहरूलाई होइन। अनि तपाईँहरूले त हो, तपाईँहरूले साथ सपोर्ट दिएन भने हामी कसरी अगाडि बढ्न सक्छु होइन। अनि मेन कुरो तपाईँहरूको साथ सपोर्ट, अनि हामी बुढाबुढी मिल्ने, त्यही हो कि बुढाबुढी मिल्यो भने हरेक कुरामा साथ सपोर्ट हुन्छ, बाहिरीको मान्छेले पनि सपोर्ट गर्न सकिहालिन्छ। बाहिरी मान्छे भन्दा नि हाम्रो युट्युब फ्यामिली होइन भनौँ न ल, अब हाम्रो सब्सक्राइबरहरू त्यस्तै हो क्या होइन बुढो, के कसो हो?
अनि हामीले चाहिँ युट्युब चलाउनु खोजेको चाहिँ खासमा यो चाहिँ आफ्नो जिन्दगीको मेमोरी जस्तो लाग्छ कि,
हामी चाहिँ के भयो भने बोल्नुभन्दा धेरै हात चलिरहेको छ, के हो क्या हाम्रो?
जिन्दगीको मेमोरीहरू चाहिँ यसमा क्याप्चर गरेर राख्ने भन्ने हो होइन।
अनि के म चाहिँ के भिडियो बनाउँदा जतिखेर यस्तो यस्तो गर्नु बानी परेछ।
अनि जिन्दगीको मेमोरीहरू चाहिँ क्याप्चर गरेर चाहिँ ट्याक्क लगाएर युट्युब च्यानलमा अपलोड गरेर ठ्याक्क राख्यो भने पछि बुढो भएपछि ओहो हेरेर अरे म पहिला यस्तो थिएँ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ राख्ने भन्ने तरिकाले गरेको। जिन्दगीमा के के गरिन्छ, आफ्नो लाइफ स्टाइलहरू चाहिँ भिडियो बनाएर राख्नको लागि पनि मैले युट्युबलाई निरन्तरता दिन खोजेको। पछि गरेर आफ्नो नाति छोराले ओ मेरो बुवा त यस्तो थिएछ, मेरो बाजे यस्तो थिएछ भनेर हेर्न सकुन् भन्ने तरिकाले पनि मैले यहाँनिर युट्युब च्यानलमा चाहिँ भिडियोहरू बनाउँदै अपलोड गरिरहन्छु कि। त्यही भएर हो साथीहरू, तपाईँले भयङ्कर सपोर्ट चाहिँ गर्नु होला।
भिडियो या भ्लग,
अनि हामी चाहिँ यस्तै यस्तै छ, अब ठिकै छ, यो सुरुवात मात्र के, पहिलो पोडकास्ट ट्राई हो।
अब चाहिँ हाम्रो त्यो कन्टिन्यू भिडियो भ्लग या जे भने पनि भिडियो भ्लग जे भने पनि होइन आउँछ आउँछ।
अनि अहिले प्र्याक्टिस हो यो चाहिँ।
कम्तीमा पनि धेरै नभए पनि 10 मिनट 8-9 मिनटको भए पनि हाम्रो भिडियो चाहिँ आउँछ। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु पर्यो। अनि त्यसपछि मेन कुरो सब्सक्राइब गरिदिनु पर्यो। तपाईँहरूले भिडियो नहेरे पनि भिडियो अन गरेर काम गर्दा पनि भइगयो साथीहरू, त्यति भए पुग्छ हामीलाई। अब तपाईँहरूको हातमा छ, तपाईँहरूले गर्नुपर्ने तपाईँहरूको जिम्मा हो, त्यही हो साथीहरू।
ल
अनि धेरै जसो हामीलाई सल्लाह सुझावहरू पनि दिँदै गर्नु होला, कमेन्ट गरेर यो भएन त्यो भएन, यो यसो गर्नु उसो गर्नु भनेर हामीलाई कमेन्ट पनि गर्नु होला।
मैले पनि त्यो सल्लाह सुझावको चाहिँ निकै अपेक्षा गरिरहेको छु है।
हामीलाई कमेन्ट गरेर धेरैभन्दा धेरै माथि पुर्याउनलाई हौसला दिनुहोला।
तपाईँले प्रतिक्रिया जनाइदिनु होला कमेन्ट बक्समा।
त्यही हो साथीहरू।
ल, हाम्रो यो चाहिँ पहिलो पोडकास्ट प्र्याक्टिस भिडियो हेरिदिनु भएकोमा सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद।
हेर्नु न जतिखेर
फेरि पनि अर्को लिएर आउनेछु है त।
Bye bye.